हेलो, नमस्ते। यो भिडियोमा मैले English class 8 unit 4 reading फर्स्टको नेपाली एक्सप्लेनेसन लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। Let's start unit 4, getting started. Look at the picture below. What exciting activities are the people doing भनेको छ। चित्र हेर्नुहोस् र यहाँ मानिसहरू के के क्रियाकलापहरू गरिरहेका छन्। पिक्चर नम्बर फर्स्टमा के गरिरहेको छ त? What the boy is doing? A boy is cycling here. Similarly in next picture a boy is rock climbing. एउटा केटो चाहिँ रक क्लाइम्बिङ गरिराखेको छ। Similarly in the next picture a girl is paragliding. Girl paragliding गर्दैछ। And in last picture a boy and a girl are rafting. Okay, एउटा केटो र एउटा केटी ऱ्याफ्टिङ गर्दैछन्। Alright, reading first. Look at the picture and answer these questions भनेको छ। What do you see in the picture भनेको छ। यता पिक्चर हेरेर हामीले बताउनु पर्नेछ है त। के देख्नुहुन्छ त पिक्चरमा? पिक्चरमा we can see some temples and flags, means these are some religious places. There are some religious places in the picture. Okay, and similarly question number B मा भनेको छ, have you visited any new place recently? Share your experiences. के तपाईले हालै कुनै नयाँ ठाउँ भिजिट गर्नुभएको छ, भ्रमण गर्नुभएको छ भनेर भनेको छ। आफ्नो अनुभवलाई चाहिँ सेयर गर्नुहोस् भनेको छ। अब यो दुईटा क्वेसनबाट हामी के अनुमान गर्न सक्छौँ त भन्दाखेरि अवश्य पनि रिडिङ टेक्स्ट चाहिँ केसँग रिलेटेड छ त भन्दाखेरि कुनै धार्मिक स्थल अथवा कुनै के अरे भिजिट, कुनै धार्मिक स्थल अथवा नयाँ ठाउँको भिजिट भ्रमणसँग यो चाहिँ सम्बन्धित रहेको छ होला भनेर यो प्रश्नबाट हामी चाहिँ गेस गर्न सक्छौँ। Okay, now a visit to Mustang, मुस्ताङको भ्रमण भनेर दिएको छ। Okay, I knew a little about Mustang, Nepal before I visited it in early 2020. मैले 2020मा यहाँ भ्रमण गर्नुभन्दा अगाडि मुस्ताङ नेपालको बारेमा मलाई अलिकति थोरै थोरै मात्रै थाहा थियो। I was curious to see a place untouched by tourists away from the busy life of Hong Kong भनेको छ। म चाहिँ जहाँ पर्यटकहरू पुगेका छैनन्, टुरिस्टहरू नपुगेको, अनटच्ड बाई टुरिस्ट यस्तो ठाउँहरूको बारेमा चाहिँ एकदमै उत्सुक थिएँ, क्युरियस थिएँ होइन, जुन चाहिँ यो हङकङको एकदमै व्यस्त लाइफभन्दा टाढा त्यस्तो टुरिस्ट नपुगेको ठाउँहरूको बारेमा एकदमै उत्सुक हुने गर्थे। Mustang has only been open to tourist since 1992 and non-Nepali tourists need a special travel permit to enter Upper Mustang. अब मुस्ताङ चाहिँ टुरिस्टहरूको लागि, पर्यटकहरूको लागि 1992मा मात्रै खुला गरिएको हो। यहाँ टुरिस्ट जान अनुमति पाउन थालेको चाहिँ 1992देखि हो। र के अरे जो विदेशी पर्यटकहरू छन्, नन नेपाली पर्यटकहरू छन्, तिनीहरूले अप्पर मुस्ताङ जानको लागि कुनै एउटा चाहिँ विशेष प्रकारको पर्मिट अनुमति लिनुपर्छ। भन्नुको मतलब विदेशी पर्यटकहरूलाई नेपाली पर्यटक जति सजिलो छैन अप्पर मुस्ताङ जानको लागि। तिनीहरूले एउटा स्पेसल रुट के अरे स्पेसल पर्मिट चाहिँ ट्राभल पर्मिट चाहिन्छ तिनीहरूलाई। On the first night I stayed in Pokhara to meet up with my tour group. अब यात्राको पहिलो राति चाहिँ म कहाँ बसेँ भन्छ त, पोखरामा बसेँ। किन त भन्दाखेरि आफ्नो टुर ग्रुपलाई भेट्नको लागि। Pokhara is the starting point for many treks that can be taken in the Himalayas. अब पोखरा भनेको जो ट्रेकहरू, यात्राहरू जुन चाहिँ हिमालयको के अरे लागि गरिन्छन्, त्यसको चाहिँ सुरुवाती बिन्दु भनेको पोखरा हुने गर्दछ। The staff of the hotel provided me with cushions and blankets to ensure I would not get cold during the night. के भन्छ त, त्यहाँ पोखरामा होटलको स्टाफले चाहिँ मलाई के दियो भन्छ त, कसन्स भनेको तकिया बिछ्याउने गद्दी, And blanket, एउटा तकिया र ब्ल्याङ्केट दियो ताकि मलाई चाहिँ चिसो नलागोस् भनेर। Okay, the next day my tour guide Rina picked me up early and we jumped in a jeep to start the journey. अर्को दिन मेरो टुर गाइड रिनाले चाहिँ मलाई लिन आइन् र हामी चाहिँ कहाँ बस्यौँ? जीपमा बस्यौँ। यात्रा सुरु गर्नको लागि हामी जीपमा बस्यौँ भन्छ। Journey in Nepal is usually somewhere between 0 to -150 degree centigrade in the Himalayas. होइन, यो हिमालय, नेपालको हिमालय क्षेत्रमा यात्रा गर्नु भनेको लगभग 0देखि -150 सेल्सियस तापक्रम बिच हामीले चाहिँ यात्रा गर्नुपर्ने हुन्छ भन्छ। धेरै चिसो हुन्छ। For that reason the winter months draw few tourist to Nepal. यति चिसो हुने भएकोले विन्टर सिजनमा, हिउँद ऋतुहरूमा, हिउँदे महिनाहरूमा चाहिँ यहाँ थोरै मात्रै पर्यटकहरू आउने गर्दछन् भन्छ। Even though I was on my own, I was not lonely as we ended up picking up and dropping off several locals on the way. आफै यात्रा गरिरहेको भए तापनि म चाहिँ के त एक्लै थिएन, एक्लोपन चाहिँ त्यहाँ केही पनि थिएन। हामीले चाहिँ बाटोमा चाहिँ मान्छेहरू पिक गर्दै र ड्रप गर्दै भनेको यात्रु के अरे मान्छेहरूलाई चाहिँ बसाल्दै झार्दै चाहिँ हामी चाहिँ त्यहाँको लोकलहरूलाई त्यसरी चाहिँ गयौँ भन्छ बाटोमा। After a full 7 hours travel, we arrived at our first travel spot, Tatopani, meaning a hot spring. अब 7 घन्टा लामो यात्रा गरिसकेपछि हामी पहिलो ट्राभल स्पट तातोपानीमा पुग्यौँ, जसको तातोपानीको अर्थ हुन्छ यहाँ हट स्प्रिङ भनेर भनेको छ। यसै गरेर the spring itself was a small but charming natural pool. त्यो स्प्रिङ भनेको जो तातो पानी हो, यो चाहिँ आफैमा एउटा आकर्षक, चार्मिङ मिन्स आकर्षक एउटा प्राकृतिक पुल हो, स्विमिङ पुल भन्छ नि, हो त्यस्तै यो पनि तातो पानी पनि एउटा आकर्षक सानो पुल, नेचुरल पुल हो भन्छ। While relaxing in the warm water, my tour guide shared about her life growing up in Nepal. Okay, जति बेला हामी चाहिँ तातो पानीमा चाहिँ रिल्याक्स गरिराखेका थियौँ, त्यति बेला मेरो टुर गाइडले मलाई चाहिँ यो आफूले चाहिँ नेपालमा हुर्किँदै गर्दाको लाइफ, जीवनको बारेमा बताइन् केही भनेर भन्दैछ। She told me about the rustic daily life conditions. उनले मलाई यो के अरे यो रस्टिक भनेको गाउँले ग्रामीण जीवन, ग्रामीण जीवनको दैनिक, ग्रामीण दैनिक जीवनको अवस्थाको बारेमा चाहिँ उनले मलाई बताइन् भन्छ। The natural beauty of the place combined with its loving people was something that could not be replaced anywhere else in the world. जुन चाहिँ यहाँको प्राकृतिक सुन्दरता, नेचुरल ब्युटी र यो ठाउँको प्राकृतिक सुन्दरता, जुन चाहिँ यहाँको एकदमै मायालु लभिङ पिपुलहरू, मायालु मान्छेहरूसँग जो जोडिएको छ, यहाँको यो कम्बिनेसन एक प्रकारको प्राकृतिक सुन्दरता र एकदमै माया लाग्ने मायालु मान्छेहरू, माया गर्ने मान्छेहरू जो चाहिँ कम्बिनेसन छ, यो चाहिँ संसारमा कुनै पनि चिजले यसलाई चाहिँ रिप्लेस गर्न सक्दैन। यसको ठाउँ संसारमा कुनै पनि चिजले यसलाई यसको ठाउँ लिन सक्दैन भन्छ। Next day we continued our trip from Tatopani to Kagbeni along the Kali Gandaki river. अर्को दिन हामीले हाम्रो यात्रालाई तातोपानीदेखि कागबेनीसम्मको यात्रालाई चाहिँ निरन्तरता दियौँ, जुन चाहिँ काली गण्डकी नदी हुँदै हामी यात्रामा अगाडि बढ्यौँ भन्छ। We saw the Himalayan mountain range, cliffs, eroded lands and canyons. अब हामीले त्यहाँ यात्रा गर्दै गर्दाखेरि तातोपानीदेखि कागबेनीसम्म जाँदाखेरि काली गण्डकी नदी भएर त्यहाँ हामीले के देख्यौँ भन्छ त, हिमालय माउन्टेन रेन्ज होइन, हिमाली के अरे हिम श्रृङ्खलाहरू, त्यसै गरेर क्लिफ्स भनेको चाहिँ के अरे यो भिरहरू, ठुला ठुला भिरहरू, त्यसै गरेर एरोडेड ल्यान्ड्स भनेको क्षयीकरण भएको जमिनहरू, अनि त्यसै गरेर क्यानन्स भनेको घाँटीहरू हामीले त्यहाँ देख्न पायौँ भन्छ।
After the unforgettable journey, we finally arrived at Muktinath Temple, a beautiful place located in about 3710 meters in the Annapurna range. अब हाम्रो यो अविस्मरणीय यात्रापछि कालीगण्डकी नदीको तिरैतिर हामी चाहिँ फाइनली मुक्तिनाथ मन्दिरमा पुग्यौँ, जुन चाहिँ एकदमै सुन्दर ठाउँ, समुद्र सतहदेखि 3710 मिटर उचाइमा रहेको, जुन चाहिँ अन्नपूर्ण हिमशृङ्खलामा पर्दछ भन्छ। Sacred for both the Hindus and the Buddhists, the temple is also known for attracting many pilgrims of different religions. है, यो के अरे मुक्तिनाथ भनेको यो हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल हो। स्याक्रेड भनेको धार्मिक स्थल हो र यसले चाहिँ संसारका विभिन्न धार्मिक मान्छेहरूलाई, विभिन्न धर्मका मान्छेहरूलाई चाहिँ आकर्षित गर्ने गर्दछ, तीर्थयात्रुहरूलाई आकर्षित गर्ने गर्दछ भनेर भन्छ। यहाँ पिलग्रिम्स भनेको तीर्थयात्रीहरू है त, विभिन्न धर्मका तीर्थयात्रुहरूलाई यो ठाउँले आकर्षित गर्ने गर्दछ। Decorated with colorful flags, the temple offers panoramic views of the Himalayas. अब के अरे यो मन्दिर जुन मुक्तिनाथ मन्दिर छ, यो चाहिँ यो रङ्गीन ध्वजाहरूले, झन्डाहरूले चाहिँ सजाइएको छ, डेकोरेट गरिएको छ र यहाँबाट के अरे हिमालयको एकदमै प्यानारोमिक भनेको मनोरम दृश्य, प्यानारोमिक भ्यू भनेको मनोरम दृश्य देख्न सकिन्छ। Buddhist say this is the only place on earth to host five elements of life. अब बुद्धिस्टहरूको भनाइअनुसार यो ठाउँ भनेको के अरे जीवनको पाँचवटा तत्त्वहरूलाई होस्ट गरेको, जीवनका पाँचवटा तत्त्वहरू देखाउने भएको होइन, देखाउने एउटा मात्रै संसारमा एउटा मात्रै ठाउँ हो भनेर भन्छन्। They have been symbolized in the colors of flags. जुन जीवनका पाँचवटा तत्त्वहरू हुन्, ती तत्त्वहरूलाई चाहिँ यो झन्डामा भएको कलरले, रङले चाहिँ सङ्केत गर्छ, सिम्बोलाइज गर्छ भनेको छ। Blue symbolizes sky. अब निलो रङले के सङ्केत गर्छ? आकाशलाई जनाउँछ। White symbolizes air, सेतो रङले हावालाई जनाउँछ। Red symbolizes fire, रातो रङले आगोलाई जनाउँछ। Green symbolizes water, हरियो रङले पानीलाई जनाउँछ। And yellow symbolizes earth, र पहेँलो रङले पृथ्वीलाई जनाउँछ। Five colors all together represent a balance. जसरी के अरे हावा, पानी, आकाश, त्यसै गरेर आगो र पृथ्वी मिलेर एउटा ब्यालेन्स बनेको छ, त्यसरी नै पाँचवटा कलरहरूले समग्रमा एउटा ब्यालेन्स, सन्तुलन जनाउँछ भन्छ। After enduring a freezing night in a tea house in Muktinath, we awoke to a beautiful sunrise over the mountains. अब हामीले एन्ड्युरिङ भनेको भोगेपछि, सहेपछि भनेको सहनु, भोग्नुहुन्छ एन्ड्युरिङको मिनिङ। हामीले चाहिँ फ्रिजिङ भनेको अत्याधिक चिसो है त। अब हामीले चाहिँ मुक्तिनाथको चिया घरमा, टी हाउसमा एकदमै चिसो रात बिताइसकेपछि, त्यहाँ भोगिसकेपछि we awoke to a beautiful sunrise over the mountains. हामी चाहिँ हिमालको त्यो के अरे एकदमै सुन्दर सूर्योदयसँगै बिउज्यौँ भन्छ। After a quick bite to eat, हामीले छिटो छिटो खाइसकेपछि we headed back into the jeep to visit the historical village of Marpha. त्यसपछि हामी चाहिँ त्यहाँको ऐतिहासिक गाउँ मार्फाको यात्रा गर्नको लागि जीपमा त्यहाँबाट हिँड्यौँ। 2 आवर्स लेटर, त्यहाँबाट हिँडेको 2 घन्टापछि the wheels of our van bumped into the heart of the village to have a look around. 2 घन्टा त्यहाँबाट यात्रा गरिसकेपछि हाम्रो भ्यानको पाङ्ग्राले त्यो मार्फा गाउँको मुटुमा ठोकियो र त्यहाँ हामी रोकियौँ, त्यहाँ वरपरको सुन्दर दृश्य हेर्नको लागि भनेको छ।
The town is famous in the area for its apple trees and unique architecture. Marpha भन्ने टाउन छ, यो चाहिँ के को लागि फेमस छ भन्छ, एप्पल ट्रिजहरूको लागि, स्याउका रुखहरूको लागि र यहाँको युनिक आर्किटेक्चर है त, यहाँको एउटा विछुट्टै प्रकारको छुट्टै प्रकारको वास्तुकला, आर्किटेक्चर भनेको वास्तुकलाको लागि चाहिँ यो ठाउँ प्रख्यात छ। The houses are built close together with flat roofing, creating a network of narrow alleyways that snake endlessly. घरहरू कसरी बनेका छन् भन्छ, क्लोज टुगेदर एकदमै नजिकै भएर बनेका छन्, जसको छानाहरू चाहिँ एकदमै चेप्टा प्रकारका छन्, जसले चाहिँ एउटा प्रकारको नेटवर्क बनाएको छ र बिचमा एउटा साँघुरो गल्ली जो सर्प आकारको बिचमा कहीँ नछुट्टिकनै एकनासले गएर यसरी गल्ली बनेको छ भन्छ। एलोएज भनेको गल्लीहरू बनेको छ एक घर र अर्को घर बिचमा, यतापट्टिका घरहरू र यतापट्टिका घरहरूको बिचमा एउटा खाली बाटो जस्तो हुन्छ, त्यसलाई चाहिँ एलोएज भनिन्छ अथवा गल्ली भनेर हामी भन्दछौँ, जुन चाहिँ एकदमै निरन्तर कन्टिन्युस रूपमा एन्डलेसली चाहिँ स्नेक आकारमा बनेको छ। Given the proximity of all the houses, the locals seemed to mingle naturally and create a close knit community. जसरी चाहिँ घरहरूको निकटता दिइएको छ, त्यहाँको स्थानीय बासिन्दाहरू चाहिँ प्राकृतिक रूपमै मिङ्गल भएको जस्तो अर्थात् एक भएको जस्तो देखिन्छ, प्राकृतिक रूपमै एक भएको जस्तो, र जसले चाहिँ केलाई चाहिँ क्रिएट गरेको छ त भन्दाखेरि एउटा क्लोज निट एकदमै नजिकको सम्बन्ध, एकदमै नजिकको सम्बन्ध भएका एकअर्का घनिष्ठता भएको समुदाय चाहिँ त्यहाँ स्थापित गरेको छ, क्रिएट गरेको छ। Awaking in Marpha on the last day of my journey, I felt refreshed and warm. अब मार्फामा है, मेरो यात्राको चाहिँ अन्तिम दिन मार्फामा बिउज्दै गर्दाखेरि के भन्छ, मैले के महसुस गरेँ भन्छ त, एकदमै रिफ्रेस्ड महसुस गरेर न्यानो महसुस गरेँ भन्छ। The previous night I was finally able to enjoy a hot shower, a luxury I had gone without for 3 days. त्यसपछि अघिल्लो राति मैले चाहिँ फाइनल्ली चाहिँ तातो पानीले नुहाउने अवसर पाएँ, तातो पानीमा नुहाएर इन्जोय गरेँ भन्छ, जुन चाहिँ मैले 3 दिनदेखि जुन लग्जरी भनेको एकदमै ऐस होइन, आनन्द आराम चाहिँ जुन मैले 3 दिनदेखि पाउन सकेको थिएन, त्यो चाहिँ मैले हिजो राति बल्ल तातो पानीमा नुहाउन पाएँ भनेर भन्छ। अब यो चाहिँ अन्तिम दिन थियो उसको यात्राको। My time in Mustang was truly unforgettable भन्छ। मेरो जुन मुस्ताङमा बिताएको समय छ यो एकदमै के छ भन्छ, अनफर्गेटेबल भनेको अविस्मरणीय, बिर्सनै नसकिने प्रकारको छ भनेर भन्छ। It is the text adopted from a memoir by Phoenix Yu. Phoenix युले लेखेको मेमोयरबाट लिएको टेक्स्ट रहेको छ। Okay, thank you very much. आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।